भने खोसेर पनि खानुहुन्थ्यो।
प्रभु
जब दाहिनेपट्टिको अङ्ग स्पर्श गर्न खोज्नु भएको थियो, अत्यन्त लज्जाबोध भयो।
प्रभु गाह्रो हुन्छ प्रभु,
केही फरक पर्दैन सुदामा। होइन होइन, केही न केही त कसैले लिएर आएको होला कसैले।
दाहिनेपट्टि गाह्रो हुन्छ प्रभु मलाई। प्रभु प्रभु
आहा,
प्रभु
सुदामा, अहिलेसम्म मलाई गफ गरेर बस्नुभएको ल्याउनु भएको रहेछ कोसेली।
रुक्मणी रानीले टपक्क टिप्नु कालो टालो खत्रक गिरेछ अनि भगवान परमात्मालाई दिनुभयो। भगवान परमात्माले यसो हेरेको चार मुठी कनिका भगवान मुस्कान दिनुभयो। ओहो। अनि सुदामालाई कल्पना गर्नुभयो, तिमीले मेरो पहिले भाग खाएका थियौ, अब तिमीले मेरो भाग तिर्ने भयो, ऋण चुक्ता गर्यो। चार मुठी कनिका आधा भाग लगाउनु भयो, दुई मुठी सुदामाको, दुई मुठी मेरो, तिमी ऋण मुक्त हुनेछौ, लक्ष्मीदेवी प्रसन्न हुनेछन् भन्ने भाव जगाएर भगवान परमात्माले चार मुठी कनिकालाई आधा बनाएर दुई मुठी भगवान प्रसन्न हुनुभयो र अहिले दुई मुठी कनिका आधा भाग खाने बित्तिकै सुदामाको सहरमा अन्तपुरमा भगवान परमात्माको आधा द्वारिका सहर गएर मिल्यो। लक्ष्मी देवी खुसी हुनुभयो र सुदामाको निधारमा लेखेको शब्दलाई उल्टाइदिनु भयो, तिमी आज भगवानको ऋणबाट मुक्त भयो भनिकन श्री क्षय शब्दलाई उल्टाइदिएर श्री क्षयको उल्टो पढ्नुहोस् त, यक्ष श्री, यक्ष भनेको कुबेर, श्री भनेको धन, कुबेरको धन सुदामालाई मिल्यो। यसरी एक मुठी कनिकाले भगवान परमात्माले एकै फाँको कनिकाले चाहिँ द्वारिका धाम दिनुभयो, दिव्यताको अनुभूति भयो, सारा ऐश्वर्य प्राप्त भए यस्तो अनुभूति भयो। राजा परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुहुन्छ।
प्रभु
अब त्यही बेलामा अर्को फाँको कनिका भगवान परमात्माले खाएर सर्वस्व दान गर्न खोज्नु भएको थियो। रुक्मणी रानीले गरे च्याप्पे हात समाउनु, प्रभु गिरिराखीको दान गर्नुपर्छ, भगवान सर्वस्व दान गर्नुहुन्न। हजुरले एक मुठी खाए, एक फाँको खाने बित्तिकै आधा द्वारावतीको अर्को फाँको खाने भने त बर्बाद भइहाल्छ नि प्रभु, सबै दान गर्नुहुन्न भगवान भनेपछि भगवान परमात्मा सबै खाएर सबै दान गर्ने इच्छा गरेका। सुदामालाई चाहिँ नरमाइलो भयो प्रभुलाई अत्यन्त, मैले हजुरको प्रेममा मेरो चित्त लागिरहोस् है, जीवनको साध्य भनेको केवल हजुर नै हो, अरू केही रहन्छ प्रभु, जीवनको सार अन्तिममा केवल हजुर हुनु रहेछ भन्ने जानेर सुदामाजी एक रातसँगै बसेर विषयबाट निर्मित सुदामा एक रात त्यहीँ बसेर प्रभुको ध्यान गर्दै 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 आफ्नो गन्तव्य लिएर जानुभयो।
प्रभु हस्त प्रभु,
भक्त र भगवानको मिलन,
हजुरसँग छुट्टिने इच्छा त छैन प्रभु मेरो, तर यो संसारको रीति मिलनपछि बिछोड हुँदो रहेछ प्रभु।
भक्त र भगवानको बिछोड,
हजुरको नाम सदैव सदैव यो चित्तमा लागिराखोस् प्रभु।
प्रभुको ध्यान गर्दै
प्रभु हे कृष्ण,
सुदामा अन्तिममा
हे कृष्ण, हे वासुदेव,
हे वासुदेव, हे भगवान,
हे द्वारकाधीश।
अलि अगाडि बढेको सरे भगवान भनेको प्रेम हो, करुणा हो, दया हो, जसको फुलको आँखामा फुलको संसार भने जस्तै सुदामाले त्यही देख्नुभयो सबै संसार। आवाजमा पनि प्रभुको आवाजको अनुभूति हो र आवाज चलेको फर्केर आउनु।
प्रभु प्रभु, हजुरले बोलाए जस्तै आभास भयो प्रभु मलाई, हजुरले बोलाइबक्सनु भयो र प्रभु। हस्त प्रभु, मलाई बिदा दिइबक्सियोस् प्रभु। यो चित्तमा सदैव हजुरको नाम लागिराखोस् प्रभु। हे कृष्ण,
सुदामाजी प्रभुको ध्यान गर्दै गर्दै गर्दै
हे कृष्ण,
आफ्नो बाटोमा अगाडि बढ्नुभयो।
हे कृष्ण।
द्वारिका धामबाट आफ्नो गन्तव्यमा जानु प्रभु गम्भीर हुनुहुन्छ। भगवानको भक्तिमा समर्पित प्रभु पनि गम्भीर हुनुहुन्छ।
सुदामा आफ्नो यात्रामा अगाडि बढ्नुभयो। अन्तपुरमा पुग्नुभयो। सुशीलाले सुनको झारले पानी लिएर आउँदा तिम्रो वैभवमा तिन बजे सुशीला मलाई चाहिएन भनेर सर्वस्व दान गरिकन भगवानको भक्तिबाट प्रभुको प्रेम जगाएर अन्तिममा गएर सुदामा एकै फाको कनिका पाएर सुदामा ब्रह्मण्य एतद ब्रह्मण्य देवस्य श्रुत ब्रह्मण्यताम नर एतद ब्रह्मण्य देवस्य श्रुत ब्रह्मण्यताम नर लब्ध भावो भगवती कर्मबन्धात् विमुच्यते, लब्ध भावो भगवती कर्मबन्धात् विमुच्यते। जसले भगवत भक्तिको यो अत्यन्त।